आज मिति 2082 साल फागुन महिनाको 30 गते शनिबार, तदनुसार मार्च 14 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल फाल्गुन महिनाको 30 गते शनिबार, तदनुसार मार्च 14 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो कुनै पनि दिवस अथवा पर्व परेको छैन। शुभ साइत भने विवाह जुरेको छ, गृह प्रवेशको लागि पनि आज राम्रो साइत रहेको छ, दोकान खोल्ने साइत पनि आज जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु फागुन महिना चल्दैछ भने चैत्र कृष्ण पक्ष दशमी तिथि 0 घडी 7 पलाको जो बिहान 6 बजेर 20 मिनटसम्म रहनेछ र तत्पश्चात एकादशी प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र रहेको छ 52 घडी 40 पलाको रातको 3 बजेर 21 मिनटसम्म रहनेछ र तत्पश्चात श्रवण नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै बरियान योग रहेको छ 8 घडी 4 पलाको र तत्पश्चात परिघ योग प्रारम्भ हुनेछ। र भद्रा रहेको छ बिहान 6 बजेर 20 मिनटसम्म, तत्पश्चात बवकरण प्रारम्भ हुनेछ, 31 घडी 43 पलाको रहनेछ बवकरण। र सूर्य कुम्भ राशिमा रहेका छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन् बिहान 8 बजेर 3 मिनटसम्म र तत्पश्चात भने मकरमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 17 मिनटदेखि 7 बजेर 46 मिनटसम्म काल बेलाको समय रहनेछ भने 7 बजेर 46 मिनटदेखि 9 बजेर 15 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 15 मिनटदेखि 10 बजेर 44 मिनटसम्म रोग बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 44 मिनटदेखि दिनको 12 बजेर 14 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 12 बजेर 14 मिनटदेखि 1 बजेर 43 मिनटसम्म चर बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 12 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 12 मिनटदेखि 4 बजेर 41 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 4 बजेर 41 मिनटदेखि साँझको 6 बजेर 11 मिनटसम्म काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ।
साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ योजनातर्फ सोच बढ्ने खालको सङ्केत देखिनेछ। काममा जिम्मेवारी केही हदसम्म बढ्न सक्ने सम्भावना रहेको छ भने परिवारजनसँगको सहकार्यले मनमा सन्तोष र खुसी ल्याउनेछ। आर्थिक पक्षमा सानो लाभको अवसर पनि देखिएको छ भने धैर्य र संयमले कठिनाई पार गर्न आज तपाईलाई मद्दत गर्नेछ। सकारात्मक सोचले सफलता नजदिक लिएर जानेछ। तसर्थ आफ्नो सोचलाई भने सकारात्मक राख्नु उपयुक्त हुनेछ मेष राशिका जातकहरूको लागि।
कल्याणकल्पान्तकारी।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन काममा स्थिरता कायम राख्न आवश्यक देखिएको छ। पुराना प्रयासहरूको परिणाम बिस्तारै देखिन थाल्नेछ। मित्र वा सहकर्मीको सहयोग पनि आज प्राप्त हुने खालकै योग रहेको छ। आर्थिक निर्णय भने सोचविचारपूर्वक लिनु मात्रै उपयुक्त हुनेछ र घर परिवारमा मेलमिलापको वातावरण पनि बनेर जाने खालको योग परिरहेको छ। धैर्य राख्ने बानीले आज राम्रो फल प्रदान गर्नेछ। तसर्थ धीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
सुखं शान्तिसन्तापनाशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ जानकारी वा ज्ञान प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। काममा सृजनात्मक सोच उपयोगी बन्नेछ तपाईँको लागि र मित्रजनसँगको संवादले उत्साह पनि बढेर जाने खालको योग परिरहेको छ। छोटो यात्रा वा भेटघाटको सम्भावना पनि प्रबल देखिएको छ। आर्थिक पक्षमा सावधानी अपनाउनु यहाँको लागि हितकर हुनेछ। सकारात्मक ऊर्जाले आज तपाईँको दिनलाई अत्यन्तै सुन्दर बनाउनेछ। तसर्थ सकारात्मक भावलाई भने कायम राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
निर्वाणरूपं विभुं व्यापकं।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि संवेदनशील बन्न सक्ने सम्भावना रहेको छ। परिवारको साथले भने आत्मबल केही हदसम्म बढेर जानेछ। काममा केही चुनौतीहरू देखिए पनि धैर्य राख्दा समाधान भने यहाँले भेट्न सक्नुहुनेछ। स्वास्थ्यतर्फ सामान्य ध्यान आवश्यक देखिएको छ। स्वास्थ्यमा खेलबाड नगर्नु नै उपयुक्त हुनेछ। धार्मिक वा भावनात्मक कार्यमा रुचि बढेर जानेछ भने शान्त र संयमित व्यवहारले आज तपाईलाई सफलता प्रदान गर्नको लागि मद्दत गर्नेछ। तसर्थ आफ्नो व्यवहारलाई भने शान्त भएर संयमित ढङ्गले अगाडि बढाउने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
सङ्काशगौरं गभीरम्।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बलियो बनेर जाने खालको योग परिरहेको छ। कर्मस्थलमा अवसर पनि यहाँलाई प्राप्त हुन सक्छ। कार्यस्थलमा प्राप्त भएको अवसरलाई भरपूर प्रयोग गर्न सक्दा आजको दिन राम्रो रहनेछ। मित्र वा सहकर्मीको साथले लाभ पनि लिन सक्नुहुनेछ आज तपाईँले। आर्थिक विषयमा सन्तुलन राख्नु भने आज तपाईँको लागि चुनौतीको विषय बन्न सक्छ। नयाँ योजना बनाउने प्रेरणा भने अवश्य पनि मिल्नेछ आज। साहसले तपाईँलाई अगाडि बढ्नको लागि प्रेरित गर्नेछ। तसर्थ साहसी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
प्रियं शङ्कर।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन काममा व्यस्तता बढ्ने खालको सङ्केत देखिएको छ। परिश्रमको परिणाम क्रमशः देखिन थाल्नेछ र घर परिवारमा समझदारीको वातावरण बनेर जाने खालको योग परिरहेको छ। आर्थिक पक्ष सुधारतर्फ उन्मुख भएर जानेछ भने नयाँ जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको छ। आत्मविश्वासले आज तपाईलाई सफलता दिलाउनेछ। तसर्थ आत्मविश्वासलाई भने कमजोर हुन नदिनुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
कल्याणकल्पान्तकारी।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन सामाजिक सम्बन्ध बलियो बनेर जाने देखिएको छ। नयाँ परिचय भविष्यमा उपयोगी बन्न सक्छ तपाईँको लागि र काममा सन्तुलित निर्णय आवश्यक देखिएको छ। मित्रजनसँगको समयले आज तपाईँको दिनलाई रमाइलो बनाउनेछ र आर्थिक विषयमा योजना बनाउनु भने उपयुक्त देखिएको छ।
सकारात्मक सोचले सम्मान बढाएर जानेछ। तसर्थ सोचलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
सुखं शान्तिसन्तापनाशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन केही विषयमा गम्भीर सोच आवश्यक देखिएको छ। काममा धैर्य राख्दा परिणाम भने केही तपाईँको पक्षमा हुन सक्छ। परिवारजनसँगको समय भने सुखद रहनेछ आज। खर्चतर्फ सावधानी अपनाउनु नै उपयुक्त हुनेछ। विशेष गरेर लगानी गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याउनुहोला र पुराना काम पुरा हुने सम्भावना पनि देखिएको छ आज। लक्ष्यप्रति भने दृढ रहनु आवश्यक देखिएको छ। लक्ष्यप्रति दृढ रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
विभुं व्यापकं
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साह र ऊर्जा बढेर जाने खालको सङ्केत देखिएको छ। नयाँ अवसर देखिए पनि सोचेर निर्णय लिनु उपयुक्त हुनेछ। अन्धाधुन्द हाम फाल्दा तपाईँ गलत स्थानमा पनि पुग्न सक्ने सम्भावना रहेको छ। मित्र वा सहकर्मीको साथले भने राम्रै लाभ लिन सक्नुहुनेछ आज। काममा प्रगतिका सङ्केतहरू पनि देखिएका छन्। छोटो यात्रा र भेटघाटको सम्भावना पनि रहेको छ आज। आत्मविश्वासले दिन सफल बनाउनेछ। आत्मविश्वासलाई भने कमजोर हुन नदिनु होला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
गुणागार संसारपारं नतोऽहम्।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने सम्भावना देखिएको छ। काममा लगनशीलता आवश्यक देखिएको छ भने परिवारसँगको सम्बन्ध केही मधुर बनेर जानेछ र बिग्रिएका सम्बन्धहरूलाई पुनः सुधार गर्न चाहनुहुन्छ भने पनि आजको दिन उपयुक्त लागेको देखिएको छ। आर्थिक पक्षमा सन्तुलन कायम राख्न आवश्यक छ भने नयाँ अवसर पनि आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तुलित सोचले सफलता अवश्य पनि दिलाउनेछ। तसर्थ आफ्नो सोचलाई भने सन्तुलित गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
नीलकण्ठं दयालं।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन रचनात्मक सोच बढेर जाने खालको योग परिरहेको छ। कार्यस्थलमा नयाँ विचार सफल हुन सक्छ आज र मित्रजनको सहयोगले काम सजिलो बनेर जाने खालको योग परिरहेको छ। घर परिवारमा खुसीको वातावरण छाउनेछ र केही राम्रो खबर पनि आज तपाईँले सुन्न सक्नुहुनेछ। सामाजिक कार्यमा सहभागिता बढ्ने खालको योग परिरहेको छ भने आत्मविश्वासले अवश्य पनि यहाँलाई आज प्रगति दिलाउनेछ। तसर्थ आत्मविश्वासलाई भने कमजोर हुन नदिनुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
भावगम्यम्।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन मन केही भावुक बन्न सक्ने सम्भावना रहेको छ। धार्मिक वा आध्यात्मिक सोच पनि बढेर जाने खालको योग परिरहेको छ भने काममा धैर्य राख्दा परिणाम भने तपाईँकै पक्षमा आउनेछ। परिवारजनसँगको समय भने सुखद रहनेछ। आर्थिक निर्णय सोचेर लिनु उपयुक्त हुनेछ। विशेष गरेर व्यापार बिजनेसको क्षेत्रमा लगानी गर्ने सोच राख्दै हुनुहुन्छ भने केही विचारपूर्वक मात्रै लगानी गर्नु उपयुक्त हुनेछ। सकारात्मक सोचले जीवन उज्यालो बनाउनेछ, तर सोचलाई भने सकारात्मक नै राख्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
न तावत् सुखं शान्तिसन्तापनाशम्।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।